हिन्दू धार्मिक ग्रन्थ अनुसार राजा हिमालयले आफ्नी छोरी पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने वचन पार्वतीलाई मन नपरेपछि आफूले मन पराएको वर पाउन जंगल गएर शिवजीको तपस्या गर्न थालिन्। पार्वतीले घोर तपस्या गर्दा पनि फल नपाउँदा एक दिन उनले शिवलिङ्गको स्थापना गरी पानी पनि नपिई निराहार व्रत बसिन्। यसरी पार्वतीको कठोर व्रतको कारण शिवजी प्रकट भई चिताएको कुरा पुगोस् भनी आशीर्वाद दिएपछि शिव पार्वतीको विवाह हुन पुग्यो। त्यो दिन भाद्र शुक्ल तृतीयाको दिन थियो। उक्त दिनदेखि हिन्दू नारीहरूले यस दिनलाई तीज उत्सवका रूपमा मनाउन थालेका थिए। तीज संस्कृत शब्द तृतीयाबाट आएको हो, किनभने यो भाद्र शुक्ल तृतीयाको तिथिबाट सुरु हुन्छ। आधुनिक समाजमा तीजको महत्त्वलाई जुन रूपले व्याख्या गरिए पनि यो एक पौराणिक कालदेखि चलिआएको परम्परा मानिन्छ। हरित प्लस आलिका मिलेर हरितालिका बनेको हो, जसमा हरित भनेको हरण गरेर र आलिका भनेको सखीहरू भन्ने हुन्छ। अर्थात् सखीहरूबाट हरेर महादेवलाई पाउनको लागि पार्वतीले तपस्या गर्दा सफल भएकोले तीज पर्वलाई हरितालिका तीज भनिन्छ। साथीहरू नमस्कार, पुनः स्वागत छ the divine stories YouTube च्यानलमा। तीज पर्वको बारेमा विविध जानकारी दिनेछौँ यस भिडियो मार्फत। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। त्यसैगरी तीजको तेस्रो दिन अर्थात् ऋषि पञ्चमीका दिन व्रतालु महिलाहरूले 365 वटा दतिवनले दाँत माझेर माटो लेपन गरी स्नान गर्दछन्। यसो गर्दा वर्षभरि जान अन्जानमा भएका गल्तीबाट मुक्ति पाइन्छ भन्ने विश्वास गरिन्छ। माटो लेपनले छालामा एलर्जी हटाउँदछ भने दतिवनले दाँत र मुखलाई सफा राखी स्वास्थ्यको सुरक्षा गर्दछ। ऋषि पञ्चमीको दिन ऋषिको पूजा गरी हलोले नजोतेको अन्नको भात र एक सुइरे भएर उम्रने तरकारी वा एक दलीय अन्न मात्र खाइन्छ। यो दिन श्रीमानले पकाएको भोजन खाए आपसी आत्मीयता एवं सद्भाव बढ्ने धार्मिक विश्वास रहिआएको छ। तीज आफैमा एक सुन्दर पर्व हो। यसलाई व्रतमा परिणत गरेको भए पनि फलफूल ग्रहण गरेर दिनभर व्रत बस्नमा वैज्ञानिक हिसाबले फलदायी नै देखिन्छ। तीजको दिन नारीहरूले टीका, कपडा, चुरा, पोते आदि सबै रातो रंगमा सजिनु यसको विशेषता हो। नारीहरू यस दिन नाचगान गर्दै हर्षोल्लासका साथ दिनभर भोकै व्रत बस्दछन्। श्रीमानको दीर्घायुको कामना गर्नु नै यस तीज पर्वको सन्देश मानिन्छ। तीजका दिन महिलाहरूले लगाउने रातो साडी सुख, समृद्धि एवं साहसको प्रतीक मानिन्छ। रातो रंगले महिलाहरूलाई एक किसिमको शक्ति प्रदान गर्ने विश्वास गरिन्छ। पोतेले शान्ति र आनन्द प्रदान गर्दछ भने रातो टीका सौभाग्यको प्रतीक हो। हृदय स्वच्छ भए मनोकांक्षा पूरा हुने धार्मिक विश्वास तीजको व्रतमा अन्तर्निहित छ। तीजको दिन घरको कामकाज चटक्कै छाडेर नेपाली महिलाहरू स्वतन्त्र र हर्षित भएर घर बाहिर निस्कन्छन्। उनीहरूको गीतमा आफ्ना अधिकार र वेदनाका कुरा समेटिएका हुन्छन्। यसले महिलाहरूलाई सशक्त बनाउँदछ भने यी तीजका सकारात्मक पक्ष समेत हुन्। नेपाली हिन्दू महिलाहरूद्वारा स्वतन्त्र र आनन्दमय रूपमा मनाइने तीज अन्य धर्म, जात जाति तथा विदेशमा रहेका नेपाली महिलाहरूले पनि हर्षोल्लासका साथ मनाउन थालेका छन्। बाली नाली रोपिसकेपछि केही फुर्सदको समयमा मनाउने पर्व हो तीज। आपसी प्रेम बढाउने यो पर्वले महिलाहरूको दुःख सुख पोख्ने वातावरण सिर्जना गरिदिन्छ। बाली नाली लगाइसकेपछि केही फुर्सदको समयमा माइतबाट बाबु वा दाजुभाइ गएर छोरी चेलीलाई भेट्ने र सकेसम्म माइती फर्कने प्रचलन रहेको छ, जसले माइती र चेलीको आपसी सम्बन्धलाई मजबुत बनाउँदछ। विवाह भएर टाढा पुगेका दिदीबहिनीहरू बीच भेट गराएर यो पर्वले उनीहरूको मन हलुङ्गो पार्न र दुःख सुखका कुराकानी गर्ने अवसर समेत जुटाइदिन्छ। पहिले नेपाली नारीहरू आत्मनिर्भर र स्वावलम्बी नहुँदा एक दिन भए पनि मिठो मसिनो खुवाउन माइती पक्षहरू लामो समयदेखि दरको जोहोमा जुट्थे भने चेलीबेटीहरू पनि महिनौ अगाडिदेखि पर्खेर बस्दथे। त्यही दिनलाई उनीहरू आफ्नो मनको बह पोख्ने र स्वतन्त्र रूपले रमाउने दिनका रूपमा उपभोग गर्दथे। विद्युतीय उपकरण र साधन नहुँदा महिलाहरू समूहमा भेला भई डम्फु, मादल, थपडी र मुर्चुङ्गामा नजिकैको मन्दिर, स्कुल, चौपारी वा समूहमा भेला भएर विभिन्न भाकामा तीजका लय गुन्जाउँथे, गाउँथे, नाच्दथे। अहिले चाहिँ मोबाइल, रेडियो र टेलिभिजनमा आधुनिक शैलीका गीत र नृत्य गुन्जिन थालेका छन्। गाउँको त्यो मौलिक तीज मलाई अहिले पनि सम्झना छ। हाम्रो हजुरआमाको पालामा कामको निकै चाप हुन्थ्यो। दिनमा कामले नभ्याएर रातिमा सबैको घरमा पालै पालो जम्मा भएर थपडीको तालमा दुःख सुखका गीत गाएर नाच्नुहुन्थ्यो। हामी पनि गाउँ गाउँमा खुबै हिँड्थ्यौँ। प्रत्येक गाउँमा कथा हुन्थे, त्यसको अर्थ हुन्थे। केटाकेटी भएकोले हामीले राम्रोसँग बुझ्दैनथ्यौँ, तर निकै रमाइलो लाग्दथ्यो। यो प्रसङ्ग एक काल्पनिक पात्रको रूपमा हो, तर यथार्थ हो। प्रकृतिसँग तीजको सम्बन्ध सामाजिक सद्भाव, मेलमिलाप एवं समाजको विकृति विसङ्गति र सामाजिक अधिकारलाई उजागर गर्ने पर्वको रूपमा वर्षौं वर्षदेखि यो चाड मनाउँदै आइएको छ। हामी माता पार्वतीलाई नारी जातिको अधिकार र स्वतन्त्रताको बिगुल फुक्ने पहिलो महिला अभियन्ताको रूपमा लिन सक्दछौँ। हाम्रो वैदिक दर्शनले नारीलाई प्रकृति मानेको छ। यसर्थ तीजको सम्बन्ध प्रकृति तत्त्वसँग रहेको छ। एक प्रकारले प्रकृतिको सम्मान, महत्व र सामिप्यलाई यो चाडले आत्मसात गरेको छ। तात्विक रूपमा प्रकृति धरती र पुरुष आत्मा तत्त्वको मिलनको चाड हो यो। प्रकृति आत्मा र परमात्माको संयुक्त स्वरूपलाई नै हाम्रो दर्शनले ब्रह्मा मानेका छन्।
तीजमा पश्चिमेली शैली। पहिले चुलो चौको एवं घरधन्दाको व्यस्ततामै अल्झिएका अधिकांश महिला तीजमा मन खोलेर आफ्नो व्यथा पोख्दथे। अहिले त टोल टोलमा समूह बनाएर एक महिना अघिदेखि नै नाचगान र खानपिनका कार्यक्रम गरिन्छ। यसले तीजको खास अर्थ र महत्त्वलाई मात्र मारेको छैन, संस्कार र संस्कृतियुक्त तीजलाई भट्किलो र उत्ताउलो बनाउँदै लगेको छ। हिजो आज तीजको रमझममा पनि पश्चिमेली शैली मिसिन थालेको देखिन्छ। फलस्वरूप तीजको मौलिकता हराउन थालेको छ। यस्तो व्यवहारले मौलिक संस्कृतिलाई पनि ओझेलमा पार्दछ। तीजलाई हामीले परम्परागत मान्यता र विधि नमर्ने गरी परिष्कृत गर्दै लैजानु पर्दछ। शिक्षित र सभ्य समाजमा हुर्किएका आधुनिक महिलाहरूले अन्धविश्वासलाई चिर्दै तीजलाई उल्लासमय एवं संस्कारयुक्त बनाउन पहल गर्नुपर्छ। तीजलाई आधुनिकीकरण गर्ने नाममा भट्किलो र असभ्य भने बनाउनु हुँदैन। आर्थिक भार बढिरहेको छ भने गरिबहरूलाई पर्व कसरी मनाउने भनेर चिन्ता पनि थपिँदैछ। यो निकै नराम्रो पक्ष हो। सम्बन्ध सुधार गर्ने, यसलाई अझ प्रगाढ बनाउने तथा सम्बन्धमा भएका मनमुटावलाई प्रेममा बदल्ने पर्व हो तीज। अहिले पनि यसको आस्था र महत्त्व उत्तिकै छ। त्यसैले तीजलाई संरक्षण र सम्वर्धन गर्दै अगाडि बढ्नुपर्ने आजका पुस्ताको जिम्मेवारी र दायित्व हो। साथीहरू, आजलाई यति नै। तीज पर्व सम्बन्धी यस भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी च्यानललाई पनि सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। यहाँको बाँकी समय सुखद रहोस्। धन्यवाद।